तस्बिरमा हेर्नुस्, यी माला लगाएका व्यक्ति वर्तमान नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्। तर यो तस्बिर जनयुद्धकालमा खिचिएको भने होइन, शनिबारै खिचिएको ताजा तस्बिर हो। प्रधानमन्त्री छेउमा बायाँतिर लट्ठी लिएर उभिएका माओवादीका छापामार प्रचण्डका वर्तमान अङ्गरक्षक पनि होइनन्, बरु प्रधानमन्त्रीका अङ्गरक्षक त दायाँ बायाँतिर उभिएको देख्न सकिन्छ, त्यो पनि सुटसहित। यो तस्बिरले प्रधानमन्त्री प्रचण्ड र जनयुद्धकालका सर्वोच्च कमान्डर प्रचण्डको दुई फरक अवस्थालाई प्रतिनिधित्व गर्छ। तस्बिरको पृष्ठभूमिमा देखिएको घर र ढोका त्यो हो जहाँ प्रचण्ड भूमिगत कालमा सेल्टर लिएर बसेका थिए र यो घरलाई शनिबारदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध संग्रहालय बनाउने घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले शनिबार बिहानै माओवादीका वरिष्ठ नेताहरूसहित रुकुमको चुनवाङ पुगेर गुरिल्ला ट्रेल र जनयुद्ध संग्रहालयको उद्घाटन गरेका हुन्। माओवादी जनयुद्धकालमा चर्चामा रहेका ऐतिहासिक चुनवाङ, जहाँ जनयुद्धकालमा बसेका बैठकका बेला आत्मा आलोचना सहित रुवाबासीसम्म चलेको थियो र त्यही बैठक स्थललाई जनयुद्ध संग्रहालय बनाउने घोषणा गरे प्रधानमन्त्री प्रचण्डले। प्रधानमन्त्रीसँगै पत्नी सीता दाहाल, वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, रामबहादुर थापा बादल, वर्षमान पुन, टोपबहादुर रायमाझी लगायतका नेताहरू रुकुमको उक्त ऐतिहासिक घरमा पुगेका थिए। प्रधानमन्त्री कार्यालयका सचिव टङ्कमणि शर्मा लगायतका सरकारी कर्मचारी पनि माओवादी नेताको साथमा थिए। काठमाडौँबाट हेलिकप्टरमा सिधै चुनवाङ ओर्लिएका प्रधानमन्त्री प्रचण्डले भावुक हुँदै जनयुद्धकालमा आफूले सेल्टर लिएको घर र कोठाहरूको अवलोकन गरेका थिए। चुनवाङ बैठकबाटै माओवादी पार्टीले शान्ति प्रक्रियामा आउने निर्णय गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले यो स्थलको ऐतिहासिक महत्व रहेको बताइरहँदा जनयुद्ध हाँक्ने वीरहरू उत्पादन गरेको थलो चुनवाङ भने आजसम्म पनि जस्ताको त्यस्तै रहिरहेको छ। आज जनयुद्धको विश्राम भएको 11 वर्ष भइसक्दा पनि चुनवाङले आश्वासन बाहेक केही पनि पाउन सकेको छैन। यतिखेर त्यहाँका जनता बरु उल्टै प्रादेशिक सीमाङ्कनको विषयलाई लिएर रुष्ट भइरहेका छन्। यहाँलाई प्रधानमन्त्रीको रूपमा जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले चुनवाङ पुगेर गुरिल्ला ट्रेड अर्थात् जनयुद्ध संग्रहालयको उद्घाटन गरेको समाचार कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला।